रेसुङ्गा नगरपालिकाभित्र रहेका विभिन्न धार्मिक, ऐतिहासिक, पर्यटकीय क्षेत्रहरूले नगरपालिकालाई समृद्ध बनाउन सघाउ पुर्याएको छ। हामी आजको कार्यक्रममा जनता आवास कार्यक्रम अन्तर्गत नगरपालिकामा भएका गतिविधिहरूलाई समेटेका छौँ। रेसुङ्गा नगरपालिकाले जनता आवास खरका छाना विस्थापन कार्यक्रम अन्तर्गत जस्ता पाता टिन वितरण गरेको छ। नगरपालिकाले गत माघ 22 गते मङ्गलबार रेसुङ्गा नगरपालिका वडा नम्बर 14 मा जस्ता पाता वितरण गरेको हो। रेसुङ्गा नगरपालिकाले आर्थिक वर्ष 74-75 मा 30 लाख तथा 75-76 मा 42 लाख विनियोजन गर्यो। उक्त बजेटबाट कुल लाभग्राही 650 मध्ये 480 परिवारले टिन पाए। बाँकी 170 परिवारलाई यो वर्ष विनियोजित 50 लाख टिन पुर्याइने। अहिलेसम्म रेसुङ्गा नगरपालिकाले खरका छाना विस्थापनका लागि के कस्ता काम गरिरहेको छ, कति टिनहरू वितरण गरिएको छ र कति वितरण गर्न बाँकी छन् भन्ने विषयमा रेसुङ्गा नगरपालिकाका प्रशासकीय अधिकृत भक्तिराम मरासिनीसँग सहकर्मी नवराज भूषालले कुराकानी गर्नुभएको छ।
आदरणीय श्रोतावृन्द नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमको निम्ति आज हामीले छनौट गरेको विषयवस्तु छ खरका छानामुक्त घर। रेसुङ्गा नगरपालिकामा यो वर्षदेखि कसैलाई पनि चुइने घरमा बस्नुपर्ने छैन। सबैका घरमा हरिया टिन लागेका छानाहरू हुनेछन् र प्रत्येक वर्ष छाउनु पर्ने, पानी आउँदाखेरि चुइने समस्याबाट मुक्ति हुनेछन् र यसले एउटा गरिबी निवारणको निम्ति ठुलो सहयोग गर्नेछ भन्ने रेसुङ्गा नगरपालिकाको विश्वास रहेको छ। हुन त अहिले चाहिँ धेरै गाउँपालिकामा नगरपालिकामा खरका छानामुक्त भन्ने एउटा अभियान नै चलेको छ, तर रेसुङ्गा नगरपालिका यस्तो ठाउँ हो जहाँ चाहिँ जिल्लाको सदरमुकाम पनि छ, ठुल्ठुला घरहरू लिन्टर भएका घरहरू छन् र कुनै ठाउँमा चाहिँ नगरपालिकाको कुनै वार्डमा खरले छाएका घरहरू पनि छन्। सबैलाई चाहिँ समान बनाउने, सबैको आय आर्जनमा वृद्धि गर्ने र जीवनयापन सहज होस् भनेर रेसुङ्गा नगरपालिकाले ठुलो मिहिनेतका साथ लगभग 700 घर रेसुङ्गामा खरका छानाका थिए, ती छानालाई चाहिँ मुक्त गर्ने काम गरिरहेको छ र अब त्यसको नजिक नजिक पुगिरहेको छ। विभिन्न समयमा टिन बाँड्ने कामहरू भइरहेका छन् र भर्खरै रेसुङ्गा नगरपालिकाको दुर्गम गाउँ, सबैभन्दा रेसुङ्गा नगरपालिकाको लागि दुर्गम गाउँ वडा नम्बर 14 पराल्मीमा टिन वितरण कार्यक्रम भएको छ। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको प्रमुख आतिथ्यतामा त्यहाँ टिन वितरण कार्यक्रम भएको हो र त्यस सँगसँगै अब चाहिँ रेसुङ्गा नगरपालिका धेरै नजिक पुगेको छ खरका छाना मुक्त बनाउनको निम्ति। खरका छाना मुक्त चाहिँ अहिले गोठ चाहिँ होइन, घर चाहिँ खरका छाना मुक्त बनाउने अभियानमा अगाडि बढिरहेको छ। हामीले वडा नम्बर 14 मा भएका केही गतिविधिहरू आज यहाँ प्रस्तुत गर्नेछौँ र त्यसभन्दा पहिला चाहिँ अहिलेको अवस्था कस्तो छ, कति टिन बाँडिसकियो र के गरियो भन्ने सवालमा आज हामीसँग रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यू हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्न जाँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। यो हाम्रो रेसुङ्गा नगरपालिकाको एक्टिभिटी जुन प्रसारण गरिदिनु भएको छ त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँले अहिले यहाँ उठाएको सबैभन्दा महत्त्वपूर्ण कुरा रेसुङ्गा समृद्ध रेसुङ्गा नगरपालिकाको मूल एजेन्डा छ, जुन एजेन्डा अन्तर्गत सुरक्षित आवास कार्यक्रम, जसलाई हामी खरको छाना मुक्त कार्यक्रम भन्छौँ, त्यसलाई रेसुङ्गा नगरपालिकाले सुरक्षित आवास कार्यक्रम अन्तर्गत कार्यविधि निर्माण गरी रेसुङ्गा नगरपालिकाका 14वटा वार्डभित्र रहेका नागरिकहरूको घर खरको छाना मुक्त गराउने जुन अभियान थियो त्यो अभियान विगत 2 वर्षदेखि सञ्चालन गरिएको छ र रेसुङ्गा नगरपालिकाभित्र टेन्टेटिभ 640वटा घर खरले छाएका चाहिँ हामीले डाटा सङ्कलन गऱ्यौँ र विगत 2 वर्षमा हामीहरूले रेसुङ्गा नगरपालिकाबाट टेन्डर गरेर 200 घर धुरीलाई चाहिँ टिन बाँड्यौँ 2 वर्ष अगाडि। र यही कार्यक्रम अन्तर्गत सहरी विकास कार्यालय भैरवाबाट 80वटा घरलाई चाहिँ घर निर्माण गरिदियो। र अब बाँकी हाम्रा घरहरू जुन छन् यो आर्थिक वर्षमा हामीले लगभग चाहिँ 640वटै घरधुरीमा खरको छाना विस्थापित गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम अन्तर्गत अहिले भर्खरै हामी टेन्डर प्रक्रियाबाट टिन चाहिँ ल्याइसकेका छौँ र 14 नम्बर वार्डमा स्याम्पलको बेसमा मान्य परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको चाहिँ प्रमुख आतिथ्यतामा खरको छाना मुक्त चाहिँ नगरपालिका घोषणा गर्नको लागि कार्यक्रम अगाडि बढायौँ र हामीसँग अहिले 115 घरलाई टिन उपलब्ध गराउने चाहिँ टिन उपलब्ध छ र जुन प्राविधिक मूल्याङ्कन अनुसार हामीले चाहिँ कुन व्यक्तिलाई कति चाहिँ टिन चाहिन्छ भनेर इस्टिमेट गरेका छौँ, त्यो इस्टिमेट अनुसार 115 घरलाई चाहिँ अहिले तत्काल एक हप्ताभित्र भनौँ हामी चाहिँ टिन उपलब्ध गराउँछौँ। र अब बाँकी के छ भने हाम्रो सङ्ख्या अनुसार 75वटा घर चाहिँ बाँकी रहन्छन् र यो सहरी विकासले पनि 40वटा घरलाई चाहिँ खरको मुक्त गर्नको लागि टिन उपलब्ध गराउने चाहिँ बुझेको छ र हामीसँग थोरै सङ्ख्यामा खरको छाना रहने भएको हुनाले बाँकी रहेको हुनाले यो आर्थिक वर्षमा हामीले अन्य स्रोत जुटाएर रेसुङ्गा नगरपालिकालाई खरको छाना मुक्त नगरपालिका घोषणा गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ।
35वटा मात्रै बाँकी रहन्छन्।
यसमा चाहिँ सम्पूर्ण नागरिक समाज, राजनीतिक दल, पत्रकार लगायत चाहिँ हाम्रो चाहिँ कार्यपालिकाको टिमले चाहिँ जोरदारसँग चाहिँ यो अभियानमा सहयोग गरेको छ। यो सहयोगको लागि हार्दिक धन्यवाद दिन्छौँ। र दोस्रो कुरा, जब हामीले टिन चाहिँ वितरण गर्छौँ, जुन लाभग्राही हुनुहुन्छ, लाभग्राही सूचीमा परेका व्यक्तिहरूले पनि अभियानकै रूपमा चाहिँ अहिले हामीले दिएका टिन चाहिँ छाउने काम गर्नुभएको छ र यो प्रक्रिया चाहिँ यदि निरन्तर रूपमा चाहिँ हामीले सहयोग पाइयो, लाभग्राहीबाट पनि सहयोग पाइयो भने रेसुङ्गा नगरपालिकाभित्र असारभित्र कुनै पनि घर खरले छाएको हुने छैन भन्ने चाहिँ हामीलाई लागेको छ।
यो एउटा घरमा चाहिँ लगभग कति जतिको हामीले चाहिँ टिन उपलब्ध गराउँछौँ सर?
लाभग्राहीको घरको साइज हेरेर हाम्रो प्राविधिक इस्टिमेट अनुसार 3.10देखि 3.90 बन्डलसम्म, 3.90 बन्डलसम्म टिन उपलब्ध गराउने हाम्रो इस्टिमेट छ।
घर चाहिँ सानो र ठुलोको आधारमा चाहिँ हामीले बाँड्छौँ।
हामीले सानो र ठुलोको आधारमा बाँड्छौँ।
घरमा चाहिने जति सबैलाई पुग्ने गरेर दिन्छौँ।
घरमा चाहिने जति सबैलाई पुग्छ। हाम्रो प्राविधिक चाहिँ घरमै गएर नापजाँच गरेर इस्टिमेट निकाल्छ, त्यो इस्टिमेट अनुसार नै हामीले दिन्छौँ।
यो खास गरी अहिले अभियानकै रूपमा चलेको छ, यसको उद्देश्य चाहिँ के हो? यो खरका छाना भएका गरिब परिवारलाई हामीले टिन दिनुको उद्देश्य चाहिँ के हो खास?
मानिसको बसोबास चाहिँ सुरक्षित होस् र कुनै पनि बाह्य चाहिँ दैविक प्रकोपको न्यूनीकरण होस्, जस्तै हावाहुरी आदिबाट आगो लागि जुन छ हामीहरूले जुन अन्य सेक्टरमा खर्च गरेका छौँ, पब्लिकको घर नै चाहिँ सुरक्षित गराइदियो भने एक त चाहिँ पब्लिक चाहिँ हाम्रो नारा छ खुसी जनता, खुसी जनता चाहिँ टिनको छानाभित्र बस्न पाइसकेपछि एक नम्बरमा खुसी हुन्छन्। दोस्रो चाहिँ जुन हाम्रो विपद छ दैविक विपद, दैविक विपदलाई चाहिँ न्यूनीकरण गरेर प्राकृतिक स्रोत साधन र व्यक्तिको धनजनको क्षतिलाई न्यूनीकरण गर्ने जुन अभियान हो, यो अभियानलाई चाहिँ खरको छानाले साथ दिन्छ, खरको छानाले साथ दिँदैन र टिनको छाना गर्दा चाहिँ यी दुईवटा कुराहरू पुरा हुन्छ भनेर हामी अभियान चलाएका हौँ। यो चाहिँ समृद्ध चाहिँ एउटा प्रतीक हो। यो।
जस्तापाता वितरण कार्यक्रममा रेसुङ्गा नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष शेरबहादुर पहराईले विकासको लागि विभिन्न माग सहितका निर्णयहरू परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली समक्ष राख्नुभएको थियो। वडाध्यक्ष पहराईले आफ्नो वडाको विकासको लागि आफ्ना मागहरूमा ध्यान दिन समेत आग्रह गर्नुभयो। उहाँले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई पटक पटक मन्त्री बन्नुभएकोले अब गुल्मेली जनताहरूले उहाँलाई प्रधानमन्त्री बनेको हेर्न चाहेको कुरा पनि बताउनुभयो। साथै उहाँले परराष्ट्र मन्त्री ज्ञवालीलाई शुभकामना समेत दिनुभयो।
उहाँ पटक पटक धेरैचोटि मन्त्री हुनुभएको छ। यसमा एकदम गुल्मीको मान्छे हाम्रै दाजु हुनुहुन्छ। उहाँलाई यसरी सम्मान गर्न पाउँदा एउटा भाग्यमानी महसुस गर्नै पर्छ, हामी गर्व गर्छौँ यसमा। मैले भन्नुपर्दा हामी पराल्मीवासी जब देश सङ्घीय संरचनामा गयो त्यसपछि हामी पनि रेसुङ्गा नगरपालिकामा गाभ्यौँ र हाम्रो वडा नम्बर 15 हुन पुग्यो, 14 हुन पुग्यो। जसरी हाम्रो यस पराल्मी नगरपालिकामा गयो त्यसपछि यहाँ धेरै विकासका निर्माणका कामहरू पनि भएका छन् र मैले भन्नुपर्दा हामीहरू भएपछि पनि यहाँ धेरै खानेपानीको असुविधा थियो, बस्ती बस्तीमा बाटो पुग्न सकेको थिएन र हामीले धेरै एउटा कमसेकम 65,000 घनलिटरको पानीको टङ्की निर्माण गरेर धेरै धाराहरू जोडेर यहाँका जनताहरूलाई धेरै राहत दिएका छौँ। त्यसै गरी एउटा गरुणखोडा पागा लिफ्टिङ खानेपानी पनि त्यो करिब करिब 21 लाखको योजनामा मैले वडाबाटै 30,000 घनलिटरको टङ्की निर्माण गरेर अनि त्यसपछि अब यो सायद हामीले चैतमा त्यसलाई पनि खानेपानी सप्लाई गरेका छौँ।
र मैले बारम्बार भन्ने गर्छु, हाम्रो मेयर साहबलाई भन्ने गर्छु, धेरै हाम्रो परालमी पछाडि परेको छ, हजुरले यहाँ धेरै हेर्नुपर्ने छ। किन भन्दा हिजोको एउटा तमघास गाविस थियो, गुल्मी जिल्लाको सदरमुकाम हो, उहाँ जब नगरपालिकामा गाभिनु भयो त्यो वडा 5 वटा भयो र हामी सिंह हिजोको पनि गाविस थियौँ र हाम्रो सिंह एउटा वडा असाध्यै हामी विकास निर्माणबाट धेरै ओझेलमा परेका छौँ। मैले बारम्बार मिडियाहरूसँग पनि भन्ने गर्छु, मेयर साहबलाई मैले बारम्बार ढकढकाइ ढकढकाइ गरिरहन्छु। हजुरहरूले हाम्रा प्रदेश सभाका सङ्घका माननीयहरू, प्रधानमन्त्री के अरे सरी मन्त्रीज्यूलाई पनि तपाईँले भन्नुपर्छ, यो हाम्रो सम्मान छ। परालमी ठिकै छ, विकास निर्माण धेरै पछाडि परेको, तर हामी यो यहाँको प्रकृतिका धनी छौँ। किन भन्दा हामी रेसुङ्गाको काखमा छौँ, हामीसँग धेरै पानीहरू छ, हामीसँग जमिनहरू छ, हाम्रो यहाँको माटो एकदमै मलिलो छ, यहाँ धेरै कृषिको प्रचुर मात्रामा सम्भावना छ, मैले भन्ने गरेको छु मेयर साहबलाई। र हाम्रो आजका प्रमुख अतिथिलाई मैले धेरै कुरा भन्न चाहन्छु, समय पनि छोटो भएको कारणले मन्त्रीज्यूलाई मैले के भन्न चाहन्छु भने हाम्रो यस रेसुङ्गा नगरपालिका र मुसिकोट नगरपालिका सबैभन्दा छोटो दूरीको यो बाटो करिब करिब 18 किलोमिटर छ, तल यहाँ एउटा पक्की पुल निर्माण हुन लागेको छ। हजुरले कमसेकम यो बाटोलाई अब तपाईँको कार्यकालमा पिच गराइदिनु भने यहाँका जनताहरूले धेरै सुविधा पाउने थियौँ, गाडी भाडा पनि सस्तो हुने थियो र त्यसै गरी यहाँको शिक्षाको स्तरलाई पनि अलिकति राम्रो गराइदिनु हुन्थ्यो भन्ने लाग्छ। हामीसँग भवनहरू पनि पर्याप्त छैनन्, यहाँ दरबन्दीहरू पनि छ, त्यस्तै छ। स्वास्थ्य चौकी हेर्दा स्वास्थ्य चौकीको विकराल तपाईँले देख्नुभयो होला, यहाँ आउनुभयो भवन त्यस्तै भट्किन लागेको छ। त्यसै गरी अझै धेरै बस्तीहरूमा बाटो पुऱ्याउन छ। खानेपानी हजुरहरूले अहिले 70 लाख छुट्याउने लिफ्टिङ खानेपानी त्यो गर्नुमा तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी विद्युतको अवस्था हेर्दा पनि कैयौँ काठका पोलहरू जीर्ण भइरहेका छन्। सबैभन्दा पहिला मोटर बाटो छ 1 नम्बरमा। निर्णय नम्बर 1, उक्त प्रस्ताव छलफल गरेर रेसुङ्गा नगरपालिका अन्तर्गत तमघास परालमी इन्द्रगुडा मोटर बाटो तथा गौशाला समेटौला वडा कार्यालय मोटर बाटोलाई पक्की सडकमा निर्माण गर्नका लागि नेपाल सरकारका परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ज्ञवालीले आग्रह गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2, विद्यालय भवन निर्माण सम्बन्धमा। निर्णय नम्बर 2, उक्त प्रस्ताव छलफल गर्दा रेसुङ्गा नगरपालिका वडा नम्बर 54 रहेका जनविकास मावि तथा त्रिभुवन माविमा 8 कोटी भवन निर्माणको लागि नेपाल सरकारका परराष्ट्र मन्त्री श्री प्रदीप कुमार ज्ञवालीज्यूलाई आग्रह गर्ने निर्णय गरियो। प्रश्न नम्बर 3, नमुना कृषि गाउँ निर्माण सम्बन्धमा। निर्णय नम्बर 3, उक्त प्रश्न छलफल गरेर रेसुङ्गा नगरपालिका वडा नम्बर 14 परालमीलाई कृषिको तथा पशुको लागि प्रचुर सम्भावना भएको हुँदा नमुना कृषि तथा पशु निर्माणको लागि पहल गर्न माननीय परराष्ट्र मन्त्रीलाई अनि प्रदीप कुमार ज्ञवालीज्यूलाई आग्रह गर्ने निर्णय गरियो। प्रश्न नम्बर 4, वडा विभाजन सम्बन्धमा। निर्णय नम्बर 5, उक्त प्रश्नको छलफल गरेर रेसुङ्गा नगरपालिकाका वडा नम्बर 14 भौगोलिक रूपमा विकट भई विकास निर्माण तथा अन्य कार्य गर्न कठिनाई भएको हुँदा यस वडालाई विभाजन गरी वडा नम्बर 14 र 15 कायम गर्नका लागि पहल गर्ने निर्णयको लागि आग्रह गर्ने निर्णय गरियो। मैले यसमा के भन्न चाहन्छु भने सर, यो जुन बाटो छ माननीयज्यूले अघि भनिसक्नुभयो, मेरो यसजना यस्तो भयो भन्नुभएको छ। सबैभन्दा के भन्नुपर्छ भने हाम्रो मुसिकोट नगरपालिकाको कार्यालय र रेसुङ्गा नगरपालिकाको कार्यालय जोड्ने सबैभन्दा छोटो दूरीको बाटो यो हो र यो त्यहाँको पर्यटकलाई हाम्रो रेसुङ्गा नगरपालिका लानुपर्छ। त्यसपछि माननीयज्यूले अलि एयरपोर्ट पनि उ गर्दै हुनुहुन्छ, सायद केही वर्षमै त्यो सञ्चालन हुन्छ होला। अनि त्यहाँको यहाँ यतातिरको बेल्टका प्रायः गरी वैदेशिक रूपमा ठुला ठुला देशमा जानुहुन्छ। अब एयरपोर्ट हुँदै यो बाटो सहज भने हाम्रो पर्यटन क्षेत्र धेरै टेवा पुग्छ र बिचमा मेयर साहबलाई भन्छु, हजुरलाई भन्छु र हाम्रो होमस्टे यहाँ सञ्चालन हुनुपर्छ, यो मेरो आग्रह हो। अनि दोस्रो नम्बरमा विद्यालय त भइहाल्यो, हामीलाई अत्यन्तै आवश्यक छ। यो कोठाहरूमा हामीले यस्तो बिच बिचमा फल्याकले जोडेर गराएका छौँ। र नमुना कृषि गाउँ भने कि मैले प्रचुरमा के छ भनेदेखि मानिन्ज्यू, हाम्रो उसमा पानीको एकदम समाना छ र हावा पानी माटो एकदम मिलेको छ, जमिनहरू धेरै बाँझा छन्, हामी धेरै विपन्न परिवारहरू छौँ, गरिब बस्तीहरू छ र बेरोजगार छौँ। अब तपाईँलाई के गर्न आग्रह गर्न चाहन्छु, यहाँ उत्पादनको भएको अर्ग्यानिक तरकारी तपाईँको काठमाडौँसँग तपाईँले पुऱ्याउनु पाऊँ, यहाँको फलफुल र यहाँको पशु उत्पादनका हामीले पनिरहरू बनाएर तपाईँसँग पुऱ्याउनु पाऊँ, तपाईँले वैदेशिक विदेशमा समेत पठाइनु हुने आग्रह गर्न चाहन्छु। र अझै पनि तपाईँले के शुभकामना दिनुहुन्छ, अब पनि हाम्रो माननीयज्यू प्रधानमन्त्री भइदिनुहोस् भन्ने शुभकामना दिन्छु। सबैले जोरदार तालीको अपेक्षा राखिदिनु होला भन्दै यो माग मेरो छ। धन्यवाद।
रेसुङ्गा नगरपालिकाको वडा नम्बर 14मा जस्तापाता वितरण कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्दै नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले रेसुङ्गा नगरपालिकाका 14वटै वडा खरका छाना मुक्त हुने स्थितिमा पुगेको बताउनुभयो। हामी खरको छानो देख्न चाहँदैनौँ, टिनको छानोले यसलाई विस्थापित गर्छौँ, उहाँले भन्नुभयो। यस्तै खरका छाना विस्थापनले आम नागरिकको जीवन स्तरमा सुधार हुने उहाँको विश्वास रहेको बताउनुभयो। आफूले निर्वाचनको समयमा घोषणापत्रमा समेत उल्लेख गरेकोले निर्वाचनमा गरेका प्रतिबद्धतालाई व्यवहारमा नै लागू गरेको दावी गर्नुभयो। मन्त्री ज्ञवालीले केन्द्र सरकारले यसलाई प्राथमिकताका साथ राखेको भन्दै जिल्लाका स्थानीय तहले पनि यसलाई निरन्तरता दिँदै गएकाले खर्काछाना मुक्त जिल्ला घोषणा गर्नका लागि अन्तिम चरणमा पुगेको कार्यक्रममा बताउनुभयो।
आजदेखि रेसुङ्गा नगरपालिकाका 14वटै वडाहरू खरको छानाबाट मुक्त हुने स्थितिमा पुगेका छन्। केही वडाहरूले यसभन्दा अगाडि नै कार्यक्रम सम्पन्न गरिसकेका छन्, तर वडा नम्बर 14 अघि वडा अध्यक्षज्यूले भन्नुभए जस्तै अलिकति ओझेलमा, अलिकति बत्ती मुनि अँध्यारो जस्तो भएको हामी सबैलाई अनुभूत पनि भएको छ। आज तपाईँहरूको बिचमा आएर यो कार्यक्रमको घोषणा गर्न पाउँदा र विपन्न परिवारका लागि जस्ता पाता वितरणको यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। खरका छानाहरू आफैमा नराम्रो कुरा त होइन। हाम्रा बाबुबाजेहरू खरका छाना, सल्ली पिरलका छाना मुनि नै जन्मिँदै हुर्किँदै अगाडि बढ्नु भएको हो। टिनको छाना भन्ने कुरालाई किन अहिले पनि झन्झन सम्झिन्छु भने त्यति बेला टिनको छाना सम्पन्नताको प्रतीक जस्तो, समृद्धिको प्रतीक जस्तो, किनभने गाउँका मुखियाहरू, ठालुहरू, अलि हुने खानेहरूले मात्रै टिनका छाना लगाउन सक्ने अवस्था त्यो जमानाको, आजभन्दा करिब 50 वर्ष अगाडिको दिनको म कुरा गर्दैछु। समय बदलियो, अहिले देशभित्र पनि अलिकति रोजगारीका अवसरहरू बढे, वैदेशिक रोजगारी पनि खुल्यो, बिस्तारै जनताको हातमा अलिकति पैसा पनि आउन थाल्यो, बिस्तारै सक्नेले पक्की घर नभए पनि कमसेकम जस्ता छाना लगाएर, टिनका छाना लगाएर घर उज्यालो बनाउने स्थिति भयो। तर अब परिस्थिति कस्तो भयो भने जसरी हिजो गाउँमा एउटा दुईटा टिनका छाना देखिन्थे, अहिले गाउँमा त्यस्तै गरी एउटा दुईटा खरका छाना देखिने स्थिति भयो। र हिजो जसरी टिनका छाना लगाउनेहरू सम्पन्नताका प्रतीक जस्तो मानिन्थे, आज यो खरको छाना, फुसको छाना हुनेहरू विपन्न गरिब जस्तो, अलिकति हेप्पिए जस्तो, अरू सबैको नजरमा अलिकति तल भए जस्तो, उनीहरूको निम्ति कोही पनि नभए जस्तो देखिने स्थिति बन्यो। स्वास्थ्यको दृष्टिले पनि त्यसबाट झर्ने धुलोहरू खोकीका लागि, ब्रोन्काइटिसका लागि, निमोनियाका लागि अलिकति घातक बन्ने, सानो आगलागीले पनि ठुलो नोक्सान हुने। केही वर्ष अगाडि तपाईँहरूले वारीबाट देख्नुभयो होला, पारी दजाकोटको सिँगै गाउँ नै त्यसरी सखाप भयो। यो खालको अवस्था भइसकेपछि हामीले गत निर्वाचनमा एउटा सङ्कल्प गऱ्यौँ, स्थानीय चुनावमा पनि र माथिल्लो चुनावमा पनि, कि अब हामी गुल्मी जिल्लामा कसैको घरमा पनि खरको छानो देख्न चाहन्नौँ। हामी खरको छानोलाई जस्ताको छानोले, टिनको छानोले विस्थापित गर्न सहयोग गर्छौँ। मेयर साहबले आफ्नो चुनावमा त्यही भन्नुभयो, वडाध्यक्षज्यूले पनि त्यही भन्नुभयो होला, हामीले पनि त्यही भन्यौँ। र आर्थिक वर्ष 75-76 को बजेटमा संयोग कस्तो पऱ्यो भने म बाहिर थिएँ, बजेट भाषण हुने दिन म ढिलो मात्रै पुग्दै थिएँ। मैले अर्थमन्त्रीज्यूलाई दुईटा कुरा एकदमै महत्त्वपूर्ण छन् मन्त्रीज्यू, बजेटमा तपाईँहरूले समेट्नुहोला र मैले सुझाव दिएँ। उहाँले बजेट पुस्तिकामा ती विषय समेट्नुभयो। अन्तिम अवस्थामा एउटा जनता आवास कार्यक्रम जो सरकारले केही वर्षदेखि चलाइरहेको छ, जनता आवास कार्यक्रम अन्तर्गत जसले घर नहुने विपन्नहरू, भोटे, माझी, कुमाल, गन्धर्व, तराईका मुसहर, डोम, चमारहरूका लागि घर बनाएर दिन्छ, राउटेहरू, कुसुन्डाहरूको लागि, र त्यसलाई विस्तारित गरेर पहाडमा र तराईमा पनि यो कच्ची छानो हुनेहरूलाई कम्तीमा जस्ताको छानो दिने गरी सरकारले जनता आवास कार्यक्रममा त्यो विषय समेट्यो। गत वर्ष हामीले गुल्मीको 1 नम्बर निर्वाचन क्षेत्रमा 240 घर परिवारलाई त्यसरी कार्यक्रममा समेट्यौँ। धेरै नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्नो बजेटबाट पनि त्यसलाई अगाडि बढाउनु भयो र अहिले हामी निकै हदसम्म यो कार्यक्रमलाई अन्तिम चरणमा पुर्याएका छौँ। र आज यहाँ यो 14 नम्बर वडामा यो जस्ता पाता वितरणको कार्यक्रमसँगै रेसुङ्गा नगरपालिका अब खरका छानाहरूबाट मुक्त हुने स्थिति छ। आज बिहान मैले एउटा रमाइलो समाचार कुरा सुने। बिहान हामी रेसुङ्गा नगरपालिकाको वडा नम्बर 10 मा एउटा ठुलो खानेपानी योजना, 2000 भन्दा बढी मान्छेले पिउने खानेपानी, लिफ्टिङ खानेपानीको उद्घाटन र एउटा विद्यालय भवनको उद्घाटनमा गएका थियौँ। त्यहाँहरू सबै घर विस्थापित भएछन्, घरको छाना, खरको छाना विस्थापित भएछ। तर एकजनाले कसम खाएर म सरकारको पैसा लिन्न भनेर बस्नु भएको छ अरे। अब त्यस्तो हट गर्नेलाई त के भन्न सकिन्छ र? अन्यथा किनभने हरेक नागरिकले सुरक्षित आवासमा बस्न पाउनुपर्छ। नेपालको संविधानले हामीलाई केही कुरामा आधारभूत अधिकारहरू प्रत्याभूत गरेको छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 14 सदरमुकामको नजिक भएर पनि अति दुर्गम भएको र यसको विकासको लागि सबैजना मिलेर लाग्नुपर्ने मेयर दिल्लीराज भूषालले बताउनुभयो। रातामाटा र पराल्मीलाई जोड्नको लागि सडक विस्तार हुन लागेको, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक तथा अन्य कुराको विकासको लागि सबै जनप्रतिनिधिहरू लागि परेको उहाँको भनाइरहेको थियो।
नगरपालिकाभित्रको 14 नम्बर वडा असाध्यै दुर्गम परेको छ। पहिलेदेखि नै यो बत्ती पनि अँधेरो भयो भने चाहिँ यति सदरमुकामको नजिकको पहिले पराली गाविस, पछि नगरपालिका 14 भयो र पनि पछाडि परेको छ। र यहाँ धेरै कुराहरूले, धेरै कुरा एउटा दुईटा मात्रै होइन, खानेपानी भन्नुहोस्, सडक भन्नुहोस्, शिक्षा भन्नुहोस्, कृषि भन्नुहोस्, सबै कुरा पछाडि परेको अवगत हामीलाई पनि छ। र हामी स्थानीय सरकार आइसकेपछि यो 14 नम्बर वार्डलाई हामीले जै जति गर्न सक्ने गर्न सकिएको छैन, त्यो म यहाँहरूका सामुन्ने यहाँलाई साक्षी राखेर भन्नै चाहन्छु। र तर पहिला हामी अलिकति जनप्रतिनिधि, म नगर प्रमुखको हैसियतले भन्दा जेसुकै भए पनि यो वडाका जनप्रतिनिधिहरू मिलेर हामीले काम गर्ने, वडाको एक्लै वडा अध्यक्षले केही गर्न सक्दैन नगर प्रमुखसित नमिलेसम्म। मैले भन्छु अब यो तपाईँहरूको वारी र पारी दुईटा गाउँ भए मिलेर बसेको यो वडा, अब पारी दुर्गम रातोमाटा छ, यहाँ वारी छ, यहाँबाट रातोमाटा जानुभन्दा तम्घास चाँडै पुगिन्छ, रातोमाटाबाट तम्घास यहाँ आउनुभन्दा तम्घास चाँडै पुगिन्छ। यस्तो चाहिँ भएको एरियामा अब हामीले तत्कालै अहिले यसपटक वडा जोड्ने भनेर 1 करोड चाहिँ छुट्याएका थियौँ। 1 करोड टेन्डर हुँदा हाम्रा निर्माण गर्ने व्यवसायीले टेन्डर एकदम घटेर गरिदिनु भएको छ। काम नगरी उहाँलाई सुख दिने छैन मैले, त्यस कारणले मैले जहाँबाट यो माटौनी माथि रहेसम्म, माटौनी नभएसम्म मैले छोड्दिनँ। त्यस कारणले छिटै कार्यान्वयन गरेर उहाँले घटीमा टेन्डर हाल्नुभएको छ र मलाई एउटा अवसर के मिलेको छ भने फेरि ठेक्का लाउनु परेको बजेट बचेको छ यसमा, र फेरि पनि ठेक्का लाएर यसलाई यो बाटो सम्पन्न गर्नेछौँ। र यहाँ खानेपानीको समस्या भन्ने हो, पहिला त अलिक एउटा मान्छेले भनिहाल्नु समस्या थियो, अहिले पछि हाम्रो यो तार्नेटादेखि तल तामा भन्छ, तामाबाट खुट्टे खोला भन्ने पानीबाट लिफ्टिङ पानी निकाल्ने भनेर हामीले त कहिले कुरा भएको थियो होला भने यो तामा भन्ने असाध्यै थोरै गाउँ, मिठो गाउँ, तर एकदम दुर्गम जस्तो बाटो गरेर धेरै कोसिस गरेर एकदम वडा अध्यक्षको र मेरो पहलमै यो चाहिँ नि यो बाटो खनेर चाहिँ नि त्यहाँ लगेर हामीलाई पानी लिफ्टिङ गरिदिनुहोस् भनिसकेपछि त्यो हामी कार्यक्रम अगाडि बढाइयो प्रदेशबाट। अहिले तत्कालै प्रदेशले हामीलाई के भन्नु भने नगरपालिकाभित्र अति आवश्यक खानेपानीको एउटा योजना दिनुहोस् न, 70 लाख जतिको भन्यो। मैले 14वटा मध्ये अब यसैलाई छानेर हामीले प्रमुख प्रशासनिक अधिकृत म भएर 14मा हाल्यौँ भनेपछि त्यो पानी 70 लाख स्वीकृति भएर आएको छ र तुरन्त टेन्डर हुँदैछ। यसै साल त्यो काम सम्पन्न हुन्छ। सायद त्यसैले तार्नेटासम्म हामीले लिफ्टिङ गर्छौँ र त्यो पानी खुवाउँछौँ र तार्नेटा निकालिसकेपछि धेरै गाउँलाई त्यो पानी प्राप्त हुनेछ। भएन भने रकम हामीले पुरा सम्पन्न भएन भने रकम थप्छौँ हामीले, त्यस कारणले त्यो खानेपानी सम्पन्न गराउन जान्छौँ। अनि सडकको कुरो यहाँ अलिकति एउटा रेसुङ्गामा आएको 1 करोड दाम थियो र यहाँ सर्वे, डिटेल सर्वे पनि यो बाटो भइसकेको छ, डिटेल सर्वे ल्याएर गराइसकेको छ बाटो। र अनि 1 करोडको पैसा छुटिएको थियो प्रदेशको, अनि पूर्वाधार कार्यालयबाट अन्यत्र थियो त्यो रकम, मैले जे भने गौशाला गर्जुरा गौशाला तार्नेटा हुँदै पराल्ने तल इन्द्रे गौडा जोडिदिनुहोस् न भनेर चाहिँ नि भनेर लेखेर पठाएको, प्रदेशले त्यसलाई स्वीकृति दिएको छैन। मैले मन्त्रीसित भनिसकेको छु। अर्को खुसीको कुरो के भएछ भने हिजो मात्रै एउटा केन्द्रबाट एउटा कस्तो आएको छ भने सदरमुकाम नजोडिएको यहाँ नगरपालिका छ भने त्यो चाहिँ नि कतै पिच नभएको छ भने यो एउटा योजना पठाइदिनुहोस् न भन्ने हिजो मात्र एउटा खबर आएर हामीले के गर्यौँ भने कसैसित नसोधिकन प्रमुख प्रशासनिक भक्तिराम मरासिनी र मैले यही तल चाहिँ इन्द्रेगौडा पराल्ने चाहिँ तार्नेटा अनि गौशाला हुँदै तमघास जोड्ने भनेर हामीले पठाएका छौँ। सायद हाम्रो यहाँहरूको लक्की रहेछ भने यसै साल त्यो बाटो पिच पर्न पनि सक्ने सम्भावना पनि छ र हामी लागेका छौँ। र तपाईँहरूलाई चाहिने वास्तविक कुरो यहाँ पुल बनिसकेको छ तल, अब इन्द्रेगौडा पुल छ, पुल बनेर यो 12-13 किलोमिटरमा सबभन्दा छोटो यो हाम्रो बडियार पार्कको र मुसिकोट नगरपालिकासित जोडिने र सबभन्दा छोटो दूरीको बाटो पिच यति भयो भने धेरै फाइदा हुने बाटो हो र सडक हो। त्यस कारणले गर्दा हामी यो चाहिँ जोड गर्छौँ। नभए पनि यो बाटो यति त्यहाँबाट पर्न सम्भव भएन भने पनि यहाँ मन्त्रीज्यूको अगाडि हाम्रो वास्तविक कुरो देशको यो देश चलाउने अहिले कर्ता भनेको उहाँ नै हो। त्यसर्थ उहाँले सम्झाउनुहुनेछ यो आफ्नो क्षेत्रमा पनि पर्ने, यो पराल्ने यो विकट परेको भने उहाँले आफूलाई महसुस पनि भयो र असाध्यै यहाँ पछाडि परेको भनेर उहाँले मसित भनिसक्नु भएको पनि छ। र कतै कतै उहाँ कार्यकालमा पक्कै पनि यो बाटो पिच बाटो हामी यहाँ इन्द्रेगौडादेखि पिच हुँदै यो बाटो सहज रूपमा चाहिँ नि यहाँको चाहिँ नि तार्नेटा हुँदै गौशाला गर्जुरा गएर तमघास जोडिनेछ र हामी तपाईँहरू नजिक हुनेछौँ। अन्य कुराहरू कृषिको सम्बन्धी बडा राम्रो कुराहरू आयो। हामीले के भनेका छौँ यहाँ आएर भन्न अलिकति हामी तपाईँलाई सबै थाहा पनि छैन होला। तपाईँहरूलाई कृषकलाई के भनेको छौँ, हामी जति बेरोजगार छौँ अब बेरोजगार होइनौँ है, अब हामी कृषि गरेर खानुपर्छ। हाम्रो अन्त कल कारखाना छैन, जागिर पाइँदैन। कृषि गर्नको लागि तपाईँलाई हामीले के गर्नुपर्छ, कृषि औजार दिने कि अथवा बिउ मल दिने कि अथवा सिँचाइ दिने कि अथवा टनेल दिने कि र गरेर हामीले तपाईँलाई दिने र तपाईँहरूले उत्पादन गरेको चिज तपाईँले बजार खोज्न जान नपर्ने, हामी तपाईँहरूकै घरमा गाडी गएसम्म तपाईँहरू घरमा पुगेर तपाईँले उत्पादन गरेको चिज जे उत्पादन गर्छ हामी किन्छौँ। चाहे चाहिँ तपाईँले चाहिँ नि आफ्नो लागेको गर्नुहोस्, फलफुल लाउनुहोस्, तरकारी लाउनुहोस्, अन्य अनाज उब्जाउनुहोस् अथवा बाख्रा पाल्नुहोस् अथवा भैँसी पाल्नु दुध बेच्नुहोस् अथवा चाहिँ नि कुखुरा पाल्नुहोस्। तपाईँहरूले केही न केही कृषि सम्बन्धी गरेर अब हामीले रोजगार अब गाउँमै यहीँ घरमै बसेर विदेश गएर पैसा टिप्न पाइँदैन, बुट्टा छैन नि पैसाका। जति यहाँ विदेश गएर 18 घन्टा खटेर त्यो कतार मलेसिया गएर तपाईँले दुःख गर्नुहुन्छ, तर त्यति काम यहाँ गर्नुहोस् त 2-4 लाख 10 आफूलाई आफ्नो घरको गुजारा गरेर 2-4 लाख कमाउनुलाई बाहिर जान पर्दै पर्दैन। आफ्ना बाबाआमासित आफ्नो परिवारसँग आफ्ना छोराछोरीसँग सँगै बसेर दिनभरि काम गर्ने, बेलुका आफूसँग भएको चोखो मिठो जे छ खाने, अनि त्यसपछि सुत्ने, बिहान उठ्ने, फेरि काममा लाग्ने आफ्नै काममा। हामी विदेश गएर पैसा आउँछ भन्ने कोही छैन, दुःख नगरी त्यही पनि हुँदैन। त्यही पनि हामी विदेश गइसकेपछि पैसा लिएर आउँछ भन्ने ग्यारेन्टी पनि छैन। मैले भन्ने गरेको छु, पैसा उहाँ चाहिँ नि हुँदैन। त्यस हामीले अझ पैसा लिएर आए त अन्त कहिलेकाहीँ त बाक्सा पनि त आउनुपर्छ। त्यस कारणले हामीले विदेश भन्ने होइन, आफ्नै गाउँघरमा सरकारले तपाईँहरूलाई कृषि लोनको व्यवस्था गरेको छ, सबै व्यवस्था गर्छ। तपाईँ काम गर्न अगाडि आउनुहोस्, काम गरौँ। अब हामीले ठगेर खाने होइन, काम गरेर खाने हो। अब बेरोजगार भए भन्न पाइँदैन, रोजगार घरमै छ, अब बाहिर जानै पर्दैन।